Now we'll discuss about the strategy and diversification. Diversification भनेको चाहिँ एउटा चाहिँ हाम्रो इन्भेस्टमेन्ट जुन छ एक ठाउँमा लगानी नगरेर एक ठाउँभन्दा बढी लगानी गर्ने। एउटा अङ्ग्रेजीमा भनाइ छ, don't put all eggs into a single basket. सबै अन्डाहरू त्यो कहीँबाट चाहिँ तपाईँ लानुहुँदैछ वा ल्याउँदै हुनुहुन्छ, एउटै चाहिँ भनौँ न तपाईँले सबै भएको अन्डा एउटै बास्केटमा राख्नुभयो र त्यो बास्केट हातबाट झऱ्यो, बास्केट चाहिँ यताउता भयो भने त्यो सबै अन्डाहरू फुट्छ। अन्डा भनेको तपाईँको लगानी हो, डुब्छ है। तर तपाईँले एकभन्दा बढी बास्केटहरूमा अन्डाहरू राख्नुभएको छ भने एउटा फुट्यो भने एउटा अर्कोमा चाहिँ डबल हुनसक्छ, टेबल हुनसक्छ, तपाईँको लगानी के हुन्छ भने डुब्दैन। र यसरी यसलाई लगानी विविधीकरण भन्छ, डाइभर्सिफिकेसनलाई हामी विविधीकरण भनेर भन्छौँ। Investing in more than one business or industry है। अब लगानीलाई एक ठाउँमा मात्रै लगानी गर्नुभयो भने त्यो 100% तपाईँको लगानी चाहिँ डुब्यो भने के हुन्छ भन्नुहोस् त, तपाईँको डुब्यो नि त। तर तपाईँले एउटा इन्डस्ट्रीमा 20, अर्कोमा 25, अर्कोमा 25 होइन, अर्कोमा 30 यसरी 100% लगानी गर्नुभएको छ भने तपाईँको के हुन्छ भने कुनै एउटामा लगानीमा नाफा कम्ती आयो भने पनि अरू अरू लगानीमा बढी नाफा आयो भने समग्रमा तपाईँको टोटल के हुन्छ भने रिटर्न बढी हुन्छ है। अब लगानी कुन कुनमा गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। फेरि लगानी हामीले के गर्दा हुन्छ भन्दा जुन जुनमा लगानी गर्दा लगानीको जुन रिटर्न हुन्छ, रिटर्नको आधारमा हामीले जुन कोरिलेसन निकाल्छौँ, कोरिलेसन तपाईँलाई थाहा होला, त्यो कोरिलेसन के हुन्छ भन्दाखेरि त कि त +1 कि त -1 होइन, एक्सट्रिममा +1 र -1 यो दुईटाको बिचमा कोरिलेसन रहन्छ। हामीले पढेको तपाईँहरूलाई थाहा छ होइन, स्टार्टमा पढ्नुभएको छ। +1 भनेको के हो भन्दाखेरि risk can be diversified, risk घटाउन सक्नुहुन्न है, अलिकति पनि घटाउन सक्नुहुन्न। अर्को भनेको -1, risk can be completely eliminated, पुरै घटाउन सक्नुहुन्छ। तर वास्तवमा के हुन्छ भने रिस्कलाई न पुरै घटाउन सकिन्छ न बन्दै घट्दै नघट्ने पनि होइन, यो दुईटाको बिचमा रहन्छ है। घटाउन सकिन्छ भने कोरिलेसन दुईटाको बिचमा हामी हेरेर होइन, कस्तो प्रकारको त्यो इन्भेस्टमेन्टहरूको बिचको रिलेसन छ, कोरिलेसन, त्यसलाई आधार बनाएर अरू विभिन्न फ्याक्टर्सहरू छन्, त्यो फ्याक्टर्सहरूलाई ध्यान राखेर हामी के गर्छौँ भने आफ्नो लगानीलाई डाइभर्सिफाई गर्ने काम गर्छौँ। We make the widening the scope of the organization across different product and market. हाम्रो जुन लगानी जुन छ त्यो लगानीलाई एकभन्दा बढी मार्केटमा, एकभन्दा बढी प्रोडक्टमा होइन, एकभन्दा बढी इन्डस्ट्रीमा हामी लगानी गर्ने काम गर्छौँ। त्यसलाई हामी डाइभर्सिफिकेसन भन्छौँ है। डाइभर्सिफिकेसनले के गर्छ भन्दाखेरि चाहिँ रिस्कलाई घटाएर लैजान्छ है। एकपल्ट एउटा यस्तो समय थियो कि तपाईँले चाहिँ सबैभन्दा राम्रो दामी नाफा आउने के हो भन्नुहोस् त, जग्गामा लगानी गर्ने। अहिले पनि छ होइन। अब कुनै बेला यस्तो आइदियो कि जग्गाको दाम पनि घटेर गयो होइन, त्यो पनि ठाउँ ठाउँमा होइन, काठमाडौँ क्षेत्रमा चाहिँ त्यो अलिकति कम्ती घट्यो भने अरू अरू ठाउँमा ठप्पै भयो होइन, दाम पुरै घटेर गयो भने त्यस्तो बेलामा लगानी धेरैको डुब्यो। हामी धेरै मानिसहरूले चाहिँ के हुन्छ भन्दाखेरि दुर्घटनाहरू पनि चाहिँ खेपेका हामीले उदाहरणहरू पाएका छौँ। त्यस कारणले यसले के गर्छ भन्दाखेरि चाहिँ डाइभर्सिफाई गर्न बडो जरुरी छ। हाम्रो लगानी एक ठाउँ मात्रै केन्द्रित गऱ्यौँ भने त्यसले हामीलाई दुर्घटना निम्ताउन सक्छ। त्यो इन्डस्ट्री होइन, त्यो इन्डस्ट्रीमा मात्रै हामीले चाहिँ लगानी गऱ्यौँ भने त्यसले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ ठुलो चाहिँ जोखिम निम्त्याउन सक्छ। त्यस कारणले तपाईँले हेर्नुहोला, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ जस्तै ट्रेजरी म्यानेजमेन्टमा आउँछ कि चाहिँ आफूसँग भएको लगानी गर्दाखेरि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले कति लगानी गर्ने, एउटा कम्पनीमा कसरी गर्ने, समग्र ब्याङ्क तथा सेयरहरूमा कति लगानी गर्ने, 30% लगानी गर्ने भनेको छ। एउटा मात्रै कम्पनीमा कति लगानी गर्ने, कोर क्यापिटलको 10% मात्रै लगानी गर्ने भनेको छ। यसरी चाहिँ हामीलाई चाहिँ तोकिदिएको छ। भनेको एउटा ठाउँमा मात्रै हामीले चाहिँ सेन्टर बनायौँ र एउटा ठाउँ मात्रै फोकस गऱ्यौँ भने त्यो ठाउँ डुबो बिग्रियो भने हाम्रो लागि त्यो के हुन्छ भने खतरनाक अवस्था हुनसक्छ। त्यस कारणले लगानीलाई जहिले पनि हामीले विविधीकरण गर्नुपर्ने हुन्छ। अर्थात् हामीले के बुझ्यौँ भने investing in more than one market, investing in more than one product, investing in more than one industry according to the correlation होइन, चाहिँ कोरिलेसनको आधारमा हामीले चाहिँ लगानीलाई एकभन्दा बढी ठाउँमा लगानी गर्ने काम हामी गर्छौँ र त्यही अनुसारले हामीले रणनीति पनि तयार गर्ने काम गर्छौँ। एक ठाउँमा लगानी गर्ने रणनीति नबनाएर हामीसँग भएका स्रोत र साधनलाई एक ठाउँमा भन्दा बढी जहाँनिर हामीलाई रिटर्न बढी आउँछ त्यो ठाउँमा हामी लगानी गर्नेतर्फ हामी अगाडि बढ्छौँ। डाइभर्सिफिकेसन विविधीकरण फरक विभिन्न चाहिँ यसको स्वरूपहरू छन्। होरिजेन्टल डाइभर्सिफिकेसन भनेको छ, जस्तै भनौँ एउटा चाहिँ चिज उत्पादन गर्ने एउटा चाहिँ डेरी फर्म छ, त्यसले चाहिँ चिजको एउटा नयाँ प्रोडक्ट अझै थप एउटा चिजकै नयाँ एउटा प्रोडक्ट लिएर आयो भने होइन, त्यसलाई चाहिँ हामी होरिजेन्टल डाइभर्सिफिकेसन भनेर भन्ने गर्छौँ। अर्को छ भर्टिकल डाइभर्सिफिकेसन भनेको छ, जस्तै भनौँ एउटा चाहिँ रिकन्स्ट्रक्सन कम्पनी छ, रिकन्स्ट्रक्सन कम्पनीले चाहिँ मानव के हुन्छ भन्दाखेरि चाहिँ उसले पेन्टिङको सामानहरू होइन, रिकन्स्ट्रक्सन मेटेरियल भयो, उसले रिकन्स्ट्रक्सन मात्रै गर्छ, तर उसले के गर्यो भने रिकन्स्ट्रक्सनको मेटेरियलको पनि उसले चाहिँ व्यापार गर्न थाल्यो, रिकन्स्ट्रक्सनमा चाहिने चाहिँ उसलाई चाहिँ पेन्टिङको पनि उसले चाहिँ व्यापार गर्न थाल्यो भने त्यसलाई हामीले भर्टिकल डाइभर्सिफिकेसन भनेर भन्ने गर्छौँ। भर्टिकल डाइभर्सिफिकेसन पनि के हुन्छ, ब्याकवर्ड र फरवर्ड डाइभर्सिफिकेसन हुन्छ है, ब्याकवर्ड इन्टिग्रेसन र फरवर्ड इन्टिग्रेसन। जस्तै मानौ एउटा चाहिँ डेरी फर्म छ, त्यसले चाहिँ भनौँ न दुध उसलाई चाहिँ चाहिन्छ चाहिँ पहिला अरूबाट किन्थ्यो भने अहिले उसले चाहिँ एउटा चाहिँ के भन्छ भने नि एउटा गोठै किन्यो होइन, एउटा काउ फर्म नै किन्यो उसले होइन, गाई बस्तुहरू भएकै एउटा फर्म किन्यो हो, त्यसलाई हामी के भन्छौँ भने त्यसलाई ब्याकवर्ड इन्टिग्रेसन भन्छौँ। भने त्यसबाट उसले चाहिँ अब गाई के अरे दुधजन्य पदार्थहरू पायो होइन, त्यसलाई ब्याकवर्ड इन्टिग्रेसन भन्छौँ। अर्को के छ भन्दाखेरि चाहिँ एउटा डेरी फर्म छ, उसले विभिन्न वस्तुहरू उत्पादन गर्छ होइन, चिजहरू उत्पादन गर्छ, घिउ उत्पादन गर्छ, दही उत्पादन गर्छ भने उसले एउटा नयाँ के गर्यो भने पसल खरिद गर्यो, त्यो पसलमा उसले चाहिँ दुध बेच्छ, पसलमा उसले चाहिँ घिउ बेच्छ, दुधका प्रोडक्टहरू बेच्छ, मिठाईहरू बेच्छ भने हो त्यो उसले नयाँ पसल किन्यो भने त्यसलाई हामी फरवर्ड इन्टिग्रेसन भन्छौँ होइन। त्यसलाई यस्तो प्रकारको भर्टिकल चाहिँ के भन्छ भन्दाखेरि डाइभर्सिफिकेसन पनि दुई प्रकारको हुन्छ, एउटा ब्याकवर्ड इन्टिग्रेसन, एउटा फरवर्ड इन्टिग्रेसन है। अर्को छ related diversification and unrelated diversification. रिलेटेडलाई concentric diversification पनि भन्छ। जस्तै एउटा बेकरी छ होइन, उसले चाहिँ ब्रेड चाहिँ उत्पादन गरिरहेको छ भने उसले चाहिँ मानव ब्रेडसँग रिलेटेड कुनै एउटा प्रोडक्ट, जस्तै भनौँ न बिस्कुट उत्पादन गर्न थाल्यो, बिस्कुट होइन, पपहरू उत्पादन गर्न थाल्यो होइन, चाहिँ त्यस्तै प्रकारको न चाहिँ के भन्छ भने नुनिलो चाहिँ बिस्कुटहरू भयो होइन, गुलियो बिस्कुटहरू भयो, बिस्कुटजन्य अरू विभिन्न प्रकारको चाहिँ प्रोडक्टहरू निकाल्यो, एउटा पाउरोटी उत्पादन बेकरी चाहिँ एउटा चाहिँ टोस्टहरू ब्रेडहरू ल्याउनेले चाहिँ होइन, उसले चाहिँ त्यस्तै प्रकारको चाहिँ सामानहरू उत्पादन गर्न थाल्यो होइन, केकहरू उत्पादन गर्यो, बर्थडे केकहरू गर्यो, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ रिलेटेड अर कन्सेन्ट्रिक डाइभर्सिफिकेसन भनेर भन्छौँ होइन। अर्को छ अनरिलेटेड डाइभर्सिफिकेसन, जसको कुनै सम्बन्धै छैन। सुन्नुहोस् है, एउटा बेकरीले बिस्कुट उत्पादन गर्यो, त्यो रिलेटेड भयो। अब एउटा बेकरीले के सोच्यो, ओहो यहाँ त यो चाहिँ मार्केटमा फर्निचरहरूको चाहिँ धेरै माग भइरहेछ होइन, म अब चाहिँ अर्को एउटा फर्निचर पसल पनि थाप्छु, फर्निचरमा पनि लगानी गर्छु भने त्यसलाई हामीले अनरिलेटेड है कङ्ग्लोमरेट डाइभर्सिफिकेसन भन्छ। त्यस्तोलाई चाहिँ हामी असम्बन्धित डाइभर्सिफिकेसन चाहिँ हो तर त्यो रिलेटेड भएन। जस्तै बेकरीले चाहिँ बिस्कुट उत्पादन गर्यो भने त्यो रिलेटेड भयो भने बेकरीले चाहिँ भनौँ न चाहिँ फर्निचर उत्पादन गर्यो, फर्निचरवालाले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ सुनको पसल चाहिँ गरेर सुन कारोबार गर्न थाल्यो। So these are the unrelated diversification. यसरी विभिन्न स्वरूपहरू हुन्छन्। हाम्रो सङ्गठनको लागि सुहाउँदो कुन चाहिँ डाइभर्सिफिकेसन गऱ्यौँ भने हाम्रो लगानी सुरक्षित हुन्छ, हामी अगाडि बढ्न सक्छौँ, हाम्रो लगानीमा बढीभन्दा बढी प्रतिफल प्राप्त हुन्छ, त्यसतर्फ हामी अगाडि बढ्छौँ। र सोही बमोजिम एज पर our needs होइन, we select the form of diversification and we also make the strategy as per our diversification होइन। डाइभर्सिफिकेसन गर्ने भन्ने नै हामी रणनीति बनाउँछौँ र त्यही अनुसारको रणनीति लिएर हामी के गर्छौँ भने अगाडि बढ्छौँ र हाम्रो लगानीमा प्रशस्त प्रतिफल प्राप्त गर्ने हामी प्रयास गर्छौँ। Thank you.